नमस्कार, मेरो लगानी टकमा यहाँलाई फेरि पनि एकपटक स्वागत छ। आजको यो बसाइमा हामी छलफल गर्ने गर्छौँ। जो नियमित दर्शक हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि थाहा छँदैछ। पछिल्लो समय सरकार गठन भएको एक वर्ष पुरा भएको छ र यो अवधिमा धेरै उपलब्धि हासिल गरेको भनेर प्रधानमन्त्रीले मुलुकवासीका लागि सम्बोधन पनि गर्नुभयो। उता अर्थमन्त्रीले आफू आउँदा मुलुक निकै अप्ठ्यारो स्थितिमा रहेको र अहिले आफू आइसकेपछि निकै ठुलो परिवर्तन भएको भनेर दाबी गरेर प्रस्तुति पनि दिनुभएको छ आफ्नो पार्टी बैठकमा। र यतापट्टि निजी क्षेत्रले भने के भनिरहेको छ भने अहिले मुलुकको अर्थतन्त्र अझै पनि सही ट्र्याकमा गइराखेको छैन, अर्थमन्त्रीले गर्नुभएको दाबी गलत छन् भनेर टिप्पणी गरेको छ। यस बीचमा स्वतन्त्र रूपमा यो अवधि र यी यावत अर्थतन्त्रका विषयहरूलाई कसरी हेरिराख्नु भएको छ भनेर आज हामी एकजना पूर्व अर्थ सचिवको घरमा वा भनौँ उहाँको निवासमै आइपुगेका छौँ। अर्थतन्त्रको बारेमा निकै राम्रो ज्ञान राख्नुहुने आज हामीसँग हुनुहुन्छ पूर्व अर्थ सचिव रामेश्वर खनाल। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्छौँ।
नमस्कार।
मैले भूमिकामा पनि भने पछिल्लो समय सरकारले एक वर्ष व्यतीत गरिसकेको छ। यो अवधिमा प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुभयो। यहाँले यो एक वर्षको अवधिलाई कसरी समीक्षा गर्नुहुन्छ?
यो एक वर्षको अवधिमा उल्लेखनीय वास्तवमा ठुलै परिवर्तन भयो आर्थिक दृष्टिकोणबाट र राजनीतिक दृष्टिकोणबाट भन्ने त्यस्तो त भेटिँदैन। स्थिति बिग्रेन भन्नसम्म चाहिँ सकिन्छ। अर्थतन्त्र एक हदसम्म सुधार भएको चाहिँ हो, तर यो सुधार चाहिँ सरकारले गर्दाखेरि भएको हो भन्ने आधार छैन, तथ्याङ्कहरूले त्यो प्रमाणित गर्दैन। हाम्रो 1.5 वर्ष अगाडिसम्म हाम्रो बाह्य सन्तुलन गुमेको थियो, भुक्तानी सन्तुलन ऋणात्मक थियो, चालु खाता व्यापार चालु खाता घाटामा थियो, विदेशी मुद्राको सञ्चित ज्यादै कमजोर थियो। अहिले त्यसमा ठुलो सुधार आयो। त्यसै गरी रेमिटेन्स उच्च दरले वृद्धि भयो। रेमिटेन्स उच्च दरले वृद्धि हुनुमा सरकारको कुनै पनि भूमिका छैन, बरु सरकारको भूमिका कमजोर भएको कारणले धेरै मानिसहरू बाहिर काम गर्न गए, त्यस कारणले रेमिटेन्स बढ्यो। त्यो कम सरकारको भूमिका बलियो भएर बढेको होइन कि सरकारको भूमिका कमजोर भएर सरकारले मुलुकभित्रै रोजगारी सिर्जना गर्ने काम गर्न नसकेर चाहिँ त्यो बढ्या हो। त्यो बढ्या कारणले हाम्रो बाह्य सन्तुलन चाहिँ सुध्रियो र रेमिटेन्सकै कारणले ब्याङ्किङ क्षेत्रमा तरलता वृद्धि भयो। तरलता वृद्धि भएपछि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा लचकता अपनाउनुभन्दा अगाडिदेखि नै ब्याज दरमा अलिकति मत्थर भइरहेको थियो ब्याज दर। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले पनि थप चाहिँ काम गर्यो, जसले गर्दाखेरि अहिले ब्याज दर पनि प्री कोभिडभन्दा त्योभन्दा तलको स्थितिमा पुगिसकेको छ। मुद्रास्फीतिको दर नेपालमा वास्तवमा भन्ने हो भने हाम्रै कारणले भन्दा पनि अन्तर्राष्ट्रिय कारणले बढेको थियो। हामीले भनिरहेको थियौँ कि अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला खलबलियो कोभिड-19को कारणले, त्यो खलबलिएको आपूर्ति श्रृङ्खला सुध्रिसकेका थिएन। त्यसमाथि फेरि युक्रेन युद्ध थपियो, त्यसले गर्दा पेट्रोलियम पदार्थको मूल्य लगायत औद्योगिक कच्चा पदार्थको मूल्य बढ्न गयो, जसले गर्दा नेपालमा मुद्रास्फीति बढेको थियो। अहिले मुद्रास्फीति पनि अलिकति कम भएको छ। यो तिनटै कुराहरू जुन भयो नि, यो हुनुमा सरकारको भूमिका त देखिँदैन। सरकारले सही तरिकाले भूमिका निर्वाह गरिदिएको भए अझै पनि हामी आर्थिक गतिविधि सुस्त भइरहेको अवस्थामा हुँदैन थियो। खास गरी सरकारले गर्नुपर्ने पुँजीगत खर्च समयमा गर्न नसकेको, वित्त नीति अलिकति एग्रेसिभ नभएको कारणले यस्तो बेलामा चाहिँ वित्त नीति अलिकति एग्रेसिभ हुनुपर्छ। एग्रेसिभली उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने काममा सरकारको खर्च जानुपर्ने थियो। त्यो खर्च चाहिँ विगत एक वर्षमा जान सकेको छैन। अहिले यो बजेट जुन कालखण्ड सुरु भयो साउनदेखि नयाँ बजेट कालखण्डमा पनि त्यो देखिया छैन। त्यसले गर्दाखेरि चाहिँ सरकारले जसै पाउने गरी सुधार भएको त होइन, तर हामी भाग्यवश केही सुध्रिएका छौँ। तर यो सुधारबाट हामी चाहिँ सन्तुष्ट हुनुपर्ने अवस्था छैन।
जस्तो कि अब अर्थमन्त्रीले पछिल्लो समय दाबी गर्दै गर्दाखेरि हामी चाहिँ अलिकति अब पर्यटनमा अलिकति सुधार आएको, आयातमा पनि अलिकति सुधार आएको र यी यावत कारणले गर्दा हामी अलिक बलियो स्थितिमा जाँदैछौँ भनेर भन्दै हुनुहुन्छ। भनेपछि उहाँले भनेका कुराहरू त्यति तात्विक छैनन् भन्ने
होइन। यसो समष्टिगत आर्थिक स्थायित्वको हिसाबले उहाँले भनेको कुरा चाहिँ ठिकै हुन्, त्यसलाई गलत भन्न चाहिँ मिल्दैन, किनभने अहिले समष्टिगत आर्थिक स्थायित्व खलबलिएको छैन, मूल्यवृद्धि दर ज्यादै उच्च पनि छैन, व्यापार घाटा पोहोर परारको तुलनामा घटेको छ, तर किन घटेको छ भने आयात घटेर घटेको छ।
छैन।
अर्थमन्त्रीजीको दाबी त्यो बेलामा ज्यादै सही हो, एकदम ठिक हो भन्न सकिन्थ्यो जुन बेलामा हाम्रो निर्यात बढेको हुन्थ्यो।
हो।
निर्यात बढ्नु भनेको मुलुकभित्र निजी क्षेत्रले र सरकारले गरेको संयुक्त प्रयासको आधारमा बढ्ने हो। निजी क्षेत्रले मात्रै प्रयास गरेर पनि हुँदैन र सरकारले मात्रै प्रयास गरेर पनि हुँदैन। ऊर्जाको आपूर्ति नियमित गर्ने काम सरकारको हो, व्यापार सहजीकरण गरिदिने काम सरकारको हो, र नयाँ नयाँ निर्यातका गन्तव्यहरू पत्ता लगाइदिने, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो वस्तुलाई प्रतिस्पर्धी बनाउनुको निमित्त गुणस्तर यावत कुराहरू गर्ने काम सरकारको हो। त्यो कुरा नगरेसम्म निर्यात वृद्धि हुँदैन। निर्यात वृद्धि नभएको कारणले के पनि प्रमाणित हुन्छ भने अहिले पुँजीगत खर्च वृद्धि नभएको कारणले मैले भने सरकारले जस लिने ठाउँ छैन भने, त्यसै गरी निर्यात वृद्धि नभएको कारणले पनि सरकारले जस लिने ठाउँ सक्ने ठाउँ चाहिँ छैन।
ओके, जस्तो कि अब सरकार त फेरि 6% आर्थिक वृद्धिको लक्ष्य लिएर हिँडिराखेको छ र अस्ति अर्थमन्त्रीले पनि भन्नुभयो, तर भनेपछि त अब यो अहिलेकै यही सिचुएसनमा हिँड्ने हो भने त त्यो लक्ष्य त प्राप्त हुन सक्ने देखिएन।
यस्तो छ, अहिलेसम्मको अब प्रमुख बालीहरूको उत्पादनको तथ्याङ्क पनि आएको छ। कृषिको आर्थिक वृद्धि, कृषिको वृद्धि चाहिँ यो आर्थिक वर्षमा अब बाँकी अवधिमा चाहिँ कुनै किसिमको सङ्कट भएन, मौसमी सङ्कट भएन भने राम्रै होला जस्तो छ, मतलब ठिकै होला जस्तो छ। गैर कृषि क्षेत्रमा सेवा क्षेत्रको वृद्धि चाहिँ भइरहेछ, खास गरी पर्यटन जुन भन्नुभयो अर्थमन्त्रीजीले, त्यो भएकै कुरा हो। आन्तरिक पर्यटनको कारणले पनि र बाह्य पर्यटन बढ्या हुनाले त्यो बढेको छ र सेवा क्षेत्रका अरू कम्पोनेन्टहरू स्वास्थ्य, शिक्षा, तपाईँको सामाजिक सेवा र सरकारी खर्चबाट हुने सामाजिक सेवा, त्यसको पनि वृद्धि भएको हुनाले आर्थिक वृद्धि चाहिँ पोहोरको तुलनामा बढ्छ, तर 6% नै पुग्नको निमित्त त्यो आधार देखिँदैन।
ओके,
किन देखिँदैन भने तपाईँको त्यसलाई एउटा हेर्ने सूचक भनेको चाहिँ मूल्यवृद्धि करको सङ्कलन हो। मूल्यवृद्धि करको सङ्कलनले के देखाउँछ भने तपाईँको यदि त्यो सङ्कलन बढेको छ, पोहोरको तुलनामा ज्यादै बढेको छ भने उपभोग बढेको रहेछ भन्ने हुन्छ।
भन्ने हुन्छ।
हाम्रो आर्थिक वृद्धि मेजरमेन्ट गर्ने क्रममा उपभोगको हिस्सा करिब करिब 92-94% छ। त्यसपछि त्यसमा सरकारी खर्च पनि पर्यो अनि लगानीको हिस्सा छ। लगानी पनि वृद्धि भएको छैन, किनभने तपाईँले हेरिहाल्नु, लगानी वृद्धि भएको छ कि छैन भनेर हेर्ने आधार भनेको ब्याङ्क तथा वित्तीय संस्थाबाट जाने कर्जा वृद्धि भयो भने लगानी वृद्धि हुन्छ। कर्जा घटेको त छैन, कर्जाको वृद्धि भएको छ, तर जुन हिसाबको आर्थिक वृद्धि हासिल गर्नको निमित्त कर्जा वृद्धि हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको छैन। त्यसै कारणले पनि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति अलिकति लचिलो बनाएको हो, होइन? त्यो भएको हुनाले अब 6%को आर्थिक वृद्धि त गाह्रो गाह्रो छ, 4.5% सम्म र केही गरी बाँकी रहेको अब करिब करिब 6.25 महिनाको अवधि भनौँ अथवा 6 महिनाको अवधिमा ज्यादै राम्रो तरिकाले पर्यटनको वृद्धि भयो, औद्योगिक उत्पादन वृद्धि भयो भने 5%सम्म पुग्ला।
ओके, जस्तो कि पुँजीगत खर्च नहुने यो रोग चाहिँ अहिलेदेखिको होइन कि विगतदेखि नै छ र अब अर्थमन्त्रीहरूले पनि प्रायःजसो यही भन्नुहुन्छ कि हामी पुँजीगत खर्च बढाउँछौँ, तर जो आए पनि यो पुँजीगत खर्च चाहिँ नहुने अवस्था छ र पछिल्लो समय चाहिँ निजी क्षेत्रले चाहिँ केही कानुनहरूलाई नै संशोधन गर्नुपर्ने अवस्था छ। यी कानुनहरूलाई संशोधन नगरिकन चाहिँ पुँजीगत खर्च बढ्नेवाला छैन भनेर माग गरिरहेका छन्। ती मागहरूलाई हजुरले कसरी हेर्नु भएको छ?
यस्तो विगत वर्षहरूमा पुँजीगत खर्च नबढ्नु र अहिले यो आर्थिक वर्षमा र गएको आर्थिक वर्षमा पनि पुँजीगत खर्च नबढ्नु प्रकृति फरक छ।
ओके,
यो प्रकृतिको राम्रोसँग विश्लेषण गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। विगत वर्षहरूमा चाहिँ कतिपय वर्षहरूमा पुँजीगत खर्च समयमा र तोकिएको परिमाणमा किन हुन सक्दैन थियो भने नयाँ आयोजनाहरू छिराइएको हुन्थ्यो, तयारी भएको हुँदैन थियो। त्यसपछि आयोजना प्रारम्भ गर्ने बेलामा तपाईँको रोककटानी गर्ने, वस्तु विस्थापन गर्ने अथवा साइट क्लियरेन्स गर्ने यी कामहरू चाहिँ विलम्ब भएको कारणले विगत वर्षहरूमा पुँजीगत खर्च कतिपय सालमा कम भएको छ। यो आर्थिक वर्ष र गएको आर्थिक वर्षमा कुरा गर्नुहुन्छ भने तपाईँले पुँजीगत खर्चको ठुलो हिस्सा कहाँ विनियोजन भएको छ? ठुला सडक आयोजनामा विनियोजन भएको छ। बुटोलदेखि नारायणघाट, मुगलिङदेखि लिएर पोखरा, नागढुङ्गादेखि लिएर पोखरा, त्यसपछि कमलादेखि लिएर उता कञ्चनरूप, जति पनि आयोजना त्यो के अरे सुनसरी, यो सुनकोशी मरिन डाइभर्जन, त्यसपछि भेरी बबई डाइभर्जन, रानीजमा, यी सबै निरन्तर चलिरहेका आयोजना हुन्।
ओके,
त्यसमा कुनै पूर्व तयारी गर्नुपर्ने बाँकी छैन। अहिले हेर्नुभयो भने यिनै आयोजनामा काम सुस्त छ। यिनै आयोजनामा काम सुस्त भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले उहाँ नारायणगढदेखि बुटोलसम्मको पदयात्रै गर्नुभयो। सडकमा सडकको बिजोगको बारेमा अहिले मिडियामा रिपोर्टिङ पनि भइरहेछ। भनेपछि सञ्चालनमा भइरहेको, ठेक्का लागिसकेको, ठेकदारले काम पनि प्रारम्भ गरेको, पूर्व तयारी गर्नुपर्ने काम सबै सकिएको र पैसाको अभाव पनि नभएको, किनभने यी सबै आयोजना करिब करिब दात्री निकायबाट सहयोग प्राप्त भएको आयोजना हो र नेपाल सरकार स्वयंले सञ्चालन गर्न खोजेको आयोजना तपाईँको भेरी बगै अथवा सुनकोशी मरिन डाइभर्जन अथवा तपाईँको मध्यपहाडी लोकमार्ग र हुलाकी लोकमार्गका कतिपय हिस्सा, त्यसमा पनि विनियोजनको समस्या छैन। फास्ट ट्र्याक कसले हो? विदेशी पैसा होइन, नेपाल सरकारकै हो, विनियोजनको समस्या होइन। तर काम किन हुन सकेका छैन? काम गर्ने चासो नै छैन। त्यो किन काम गर्ने चासो छैन भन्ने विषयमा अनुगमन पनि प्रभावकारी छैन र अनुगमन गरेर के अवरोध रहेछ त्यहाँ, मानव मान्छेको चाहिँ अब कज्याउने मान्छे, आयोजना व्यवस्थापनको कमजोरी हो कि अथवा ठेकदारले नै हेचेक्राइ गरे हो कि ठेकदारलाई कारवाही गर्नुपर्ने, त्यो विषयमा निर्णय गर्न कोही पनि तयार छैन। प्रधानमन्त्रीजी मिटिङमा निर्देशन दिनुहुन्छ, तर समस्या एक्ज्याक्टली के हो र के फुकाउँदाखेरि त्यो काम सुरु हुन्छ भन्ने कुरा अहिलेसम्म सुन्नुभएको छ उहाँले बोलेको कहिले पनि? समस्यामा कोही पनि प्रवेशै गरेको छैन। समस्यामा प्रवेश नगर्ने बित्तिकै यी कामहरू अगाडि बढ्दैन। त्यस कारणले यसपालि पुँजीगत खर्च नभएको, पोहोर साल पुँजीगत खर्च नभएकोमा चाहिँ दोष भनेको कानुनको होइन, दोष भनेको चाहिँ आचरणको हो।
ओके,
संशोधन गर्ने हो भने आचरणमा संशोधन गरौँ। यो मेरो मुलुकको मैले विकास गर्नुपर्छ भन्ने भावना निर्माण व्यवसायी ठेकदारमा पनि हुनु पऱ्यो। जसले ठेक्का लिएको छ ऊ ठेकदार भयो, निर्माण व्यवसायमा पनि हुनु पऱ्यो। विदेशी निर्माण व्यवसायी छ भने उसलाई काम लगाउने शक्ति हाम्रो आयोजना व्यवस्थापकमा हुनु पऱ्यो। विभागीय प्रमुख, सचिव, के अरे खास गरी भौतिक पूर्वाधार मन्त्रालयका कुनै पनि व्यक्तिमा त्यो जिल के तपाईँको मुलुकप्रति के गर्नुपर्छ भन्ने त्यो कति पनि देखिएन र प्राय मन्त्रीहरू परिवर्तन भइरहने देख्नुभयो। तपाईँको यही सरकारको पालोमा मूलभूत रूपमा पुँजीगत खर्च हुने मन्त्रालयमा दुईजना मन्त्री आउनुभयो।
हजुर।
एकजना मन्त्री 3 महिना बस्नुभयो, उहाँ स्वेच्छाले छोड्नुभयो कि प्रधानमन्त्री हटाउनु भयो कि उहाँ गृह मन्त्रालयमा जानुभयो। अर्को आउनुभयो, उहाँले कुरो बुझ्नु भएको थिएन, बुझ्न नै उहाँलाई 4-5 महिना टाइम लाग्यो र उहाँमा पनि त्यो गति चाहिँ देखिँदैन। त्यो गति देखिने भए त मान्छेले त्यो बुटोल नारायणघाटको बाटोमा त कति कम्प्लेन गरेका छन्, कति कम्प्लेन गरेका छन्, त्यहाँ त्यो कम्तीमा पनि काम भइरहेको देखिनु पर्ने हो नि। काम भइरहेर धुलो उड्यो भने ठिकै हो, काम नभएर खालि गाडी गुडेर चाहिँ धुलो उडेको त राम्रो भएन। त्यस कारणले पुँजीगत खर्च नहुनुमा चाहिँ हाम्रो आचरणको कमजोरी हो, व्यवस्थापनको कमजोरी हो, त्यसमा सुधार गर्नुपर्ने हो। कानुनमा केही सुधार गर्नुपर्ने छ, कानुनमा केही सुधार गर्नुपर्ने छ, तर त्यो सुधार नगरेको कारणले हाम्रो पुँजीगत खर्च वृद्धि नभएको चाहिँ कदापि होइन।
ओके, अहिले छडी चाहिँ कसले चलाउनु पर्ने हो खास त्यो आचरणको लागि चाहिँ?
मन्त्री जिम्मेवार हो नि। यदि मन्त्रीले चाह्यो भने त तलको प्रणालीले काम गर्छ त। मन्त्रीमा त्यो काम गर्ने सदिच्छा भयो भने उहाँहरू त तपाईँको देखिहाल्नु भयो नि, हिजो मात्रै एकजना सचिवको परिवर्तन गर्नुभएको छ। सचिवले काम गरेन भने परिवर्तन गर्न सक्नुहुँदो रहेछ नि त।
हो।
गतिलो काम गर्नलाई परिवर्तन गर्नुभयो कि अगतिलो काम गर्नलाई परिवर्तन गर्ने भन्ने कुरा केही दिनपछि प्रमाणित होला होइन। तर कुरो के भने यदि काम भइरहेको छैन भने उहाँहरूलाई म्यान पावर परिचालन गर्ने, काम गर्ने म्यान पावर ल्याउने अधिकार त रहेछ नि त, गर्नुभएको रहेछ नि त। भनेपछि सही काम गर्नुको निमित्त आयोजनामा काम भइरहेको छैन र आयोजना प्रमुख चाहिँ काममा ध्यान दिएको छैन भने त्यसको ठाउँमा अर्कोलाई जाने के आपत्ति छ? तर के गरिरहेको छ भने तपाईँको मैले हिजो मात्रै अस्ति मात्रै हो बुटोल नारायणघाट सडकको चाहिँ काम किन विलम्ब भइरहेछ भनेर बुझ्ने क्रममा कतिपटक आयोजना व्यवस्थापकको परिवर्तन भएछ भन्दाखेरि 4 वर्षको अवधिमा 4 जनाको परिवर्तन भएछ होइन।
ओके।
त्यो परिवर्तन चाहिँ काम नभएको कारणले परिवर्तन गरेको हो भने कि काम गर्दै गरेको राम्रो गरेकोलाई झिकेर अरू कोसँग पैसाको लेनदेन मिल्यो उसलाई पठाइएको छ। हाम्रो आयोजनाहरू समयमा सम्पन्न नहुनुको कारण चाहिँ आर्थिक यो दुर्नियत, यो आर्थिक दुर्नियतलाई कुनै पनि कानुनमा संशोधन गरेर तपाईँले परिवर्तन गर्न सक्नुहुन्न। त्यो नियत परिवर्तन गर्ने भनेको त्यस्ता व्यक्तिहरूलाई हटाएरै हो, कारवाही नै गरेर हो, र त्यो कारवाही गर्नको निमित्त हाम्रो कानुनले रोक्दैन। अहिलेको सार्वजनिक खरिद ऐनले समयमा काम गर्न रोकेको भए तपाईँले कतिपय पुलका आयोजनाहरू, कतिपय सडकका आयोजनाहरू पनि तोकिएको समयभन्दा पहिले ठेकदारले बनाएर दियो, कसरी दियो त? यही कानुनले बनाएर दिएको त हो नि, होइन र?
हो।
त्यस कारणले कानुन चाहिँ हाम्रो होइन।
जसो भनेपछि आर्थिक पाटो नै आउँछ है अगाडि, मुलुकभन्दा पनि। अहिले पनि राजनीतिक दलका नेता हुन् वा चाहिँ ब्युरोक्राट्स हुन्, कुनै पनि काम अगाडि बढाउनु पर्यो भने मुलुकलाई भन्दा पहिले आफ्नो स्वार्थलाई नै अगाडि बढाएकै बढी पाउनु भएको छ है हजुरले।
त्यो एकदम हामीसँग स्रोतको अभाव पनि भएको होइन।
ओके।
विगतमा लिएका असल नीतिका कारणले सरकारको राजस्व क्षमता पनि एकदम बढ्या हो। अब एक समय थियो तपाईँको, धेरै अगाडि पनि होइन, आजभन्दा करिब करिब 15 वर्ष अगाडिसम्म नेपालको राजस्व कुल गार्हस्थ्य उत्पादनको तुलनामा 12% मुस्किलले पुग्थ्यो। अहिले यो 15 वर्षको अवधिमा त्यो 12%बाट बढेर 23%सम्म पुग्यो। पोहोर 2 वर्ष अगाडि एकजना अर्थमन्त्री आउनुभएको थियो, उहाँले के के गरिदिनु भयो, लटरपटर गरिदिनु भयो, त्यो प्रतिशत घटेर अहिले 18मा झरेको छ। हामी 23 पुगिसकेको मान्छे मुलुक 18मा झर्नु भनेपछि त कहीँ न कहीँ त्यहाँ प्रशासकीय कमजोरी भयो। भनेपछि राजस्व क्षमता बढिया छ, वैदेशिक सहायता पनि दिन दातृ निकायहरू तयार छन्, विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कले र अरू बहुराष्ट्रिय निकायहरूले नेपाललाई दिन्छु भनेको रकम खर्च गर्न नसकेर उनीहरू चिन्तित छन् हामीभन्दा। नेपाललाई खर्च गर्न भनेर हामीले दिएको रकम पनि खर्च गर्न सकेन भनेर विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कको गुनासो लगातार यो गएको 5-6 महिनाको अवधिमा अर्थमन्त्रीलाई उहाँहरूले भन्नुभएको छ। उहाँहरूले मौका मिलेसम्म प्रधानमन्त्रीलाई पनि भन्नुभएको छ। त्यो रकम पनि हामीसँग छ, राजस्व छ, आन्तरिक ऋणको परिमाण पनि हामीले बढी उठाइरहेको छौँ, होइन? हामीसँग स्रोतको अभाव चाहिँ होइन। स्रोतको अभाव नभएर आयोजना सञ्चालन गर्न सकिएन भन्ने तर्कमा कुनै दम छैन। र सञ्चालन भइरहेका आयोजनालाई तयारी भएन, यो पुगेन भन्ने त्यो बहाना पनि छैन। कि सञ्चालन भइरहेको आयोजनामा त तयारीको काम त पहिले भएको हुनु पऱ्यो होइन? भनेपछि त बहाना त अब गल्ती कहाँ छ? आयोजना व्यवस्थापनमा गल्ती छ। सही मान्छे त्यहाँ पठाइँदैन, पठाइएको सही मान्छे छ भने उसलाई हटाएर अर्को स्वार्थ पूर्ति गर्ने मान्छे को छ उसलाई पठाइन्छ। त्यही भएर यो चाहिँ सम्पूर्ण रूपमा एउटा नेतृत्वको समस्या हो। त्यो नेतृत्वको समस्याको हल चाहिँ सचिवले मात्रै गर्न सक्दैन। किनभने सचिव देखिहाल्नुभयो, काम गर्ने सचिव छ भने मन्त्रीजीले भोलिपल्ट सुरुवात गरिदिनु भएको छ, होइन? मन्त्रीज्यूहरूमा त्यो कमिटमेन्ट भयो र सबभन्दा ठुलो कुरो प्रधानमन्त्रीमा कमिटमेन्ट भयो भने अहिले हामीले चाहिँ तीव्र गतिको विकास गर्नको निमित्त त्यति साह्रो अवरोधहरू छैन। अब ज्यादै उच्च दरको विकास 8% 9%को विकास गर्नको निमित्त हामीसँग त्यो संरचना बनिसकेका छैन। किनभने त्यो हदसम्मको लगानी विस्तार नभएसम्म, पुँजी निर्माण नभएसम्म तपाईँको उत्पादन हुँदैन। आर्थिक वृद्धि भनेको त उत्पादन हो नि। उत्पादन क्षमता पहिला बनाउनु पऱ्यो। उत्पादन क्षमतामा हाम्रो पूर्वाधारको अवरोध छ, मानव स्रोतको अवरोध छ, त्यसपछि बजारको अवरोध छ, होइन? तपाईँ अन्तर्राष्ट्रिय बजारमा हामी सहजै पुग्न सक्दैनौँ। त्यही भएर त्यो एउटा हाई ग्रोथ तपाईँको डबल डिजिट ग्रोथ चाहिँ पुग्न हामी सक्दैनौँ। तर एउटा मध्यम स्तरको ग्रोथ तपाईँको 6-7%कोमा चाहिँ त्यति छैन। अहिले आम नागरिकमा निराशा हुनुको प्रमुख कारण नै एउटा सुशासनको अभाव चाहिँ एउटा कारण त हुँदै हो।
हजुर।
त्यो जहिले पनि थियो। नेपालको सरकारी अड्डामा गएपछि समयमा सेवा पाइँदैन, नागरिकता लिन गाह्रो छ, पासपोर्ट लिन गाह्रो छ, परिचयपत्र लिन गाह्रो छ, ड्राइभिङ लाइसेन्स लिन गाह्रो छ भने त यो त अहिलेको समस्या हो कि पञ्चायतकालदेखि हो। तपाईँ भने पञ्चायतकालमा टेलिफोन लाइन लिन पनि समस्या पर्थ्यो। के लाइसेन्सको त कुरै छोडिदिनु, सम्पर्क नभएको मान्छेले त्यो बेलामा लाइसेन्स पाउँदैन थियो, होइन? तपाईँको प्रहरी कहाँ गएर त्यो ट्रायल दिनलाई त्यो उनीहरूले मिति पनि दिँदैन थियो। नेपालगञ्ज वीरगन्जमा मान्छेहरूलाई लाइसेन्स लान प्रलय थियो। सुशासन त त्यो बेलामा पनि थिएन, कुशासनै थियो। अहिले पनि त्यही छ, परिवर्तन छैन। र बिचको अवधिमा के हो भने हामी कहाँ विकास चाहिँ अलिकति तीव्र गतिले बढेकै हो। तपाईँले हेर्नुभयो भने 52-53 सालपछि करिब करिब 65 सालको अवधिमा द्वन्द्व हुँदा हुँदै पनि गाउँ गाउँमा सडक पुग्यो, गाउँ गाउँमा स्वास्थ्य चौकी पुग्यो, गाउँ गाउँमा विकासको एउटा चाहिँ पुग्यो। यो आफ्नो गाउँ आफ्नो आफ्नो बनाउ कार्यक्रमले पुग्यो कि अथवा सरकारका अरूले कार्यक्रम पुग्यो भन्ने विषयमा विवाद गर्न सकिएला, तर ग्रामीण क्षेत्रमा विकासको पूर्वाधार चाहिँ पुग्यो हो। त्यो पूर्वाधार अझै एक्सलरेट भएर स्थानीय स्तरमै रोजगारीका अवसर सिर्जना हुन्छन् कि, व्यापार वृद्धि हुन्छ कि, हाम्रो बजार अथवा हाम्रो चाहिँ बस्ती विस्तार हुन्छ कि भन्ने अपेक्षा गाउँको थियो। त्यो अपेक्षा पुरा भएन। त्यो नभएपछि त्यो निराशा अहिले चाहिँ आम मानिसमा व्यक्त भएको छ।
तर सरले अहिले बेग्लै खालको चित्र अगाडि लिएर आउनुभयो कि पछिल्लो समय चाहिँ अब कोभिडको कारण देखाएर होस् वा रुस युक्रेनको युद्ध देखाएर होस्, राजस्व परिचालनमा चाप भएको र यसै गरी सरकारी खर्च धान्न नै अप्ठ्यारो स्थिति भएको कारणले गर्दाखेरि पुँजीगत खर्चहरू गर्नलाई अलि अप्ठ्यारो भएको भन्ने उहाँहरूले दृष्टान्त जुन दिइरहनु भएको त्यो सरको भनाइबाट चाहिँ ती सबै कुराहरू चाहिँ एक साइड राख्दाखेरि ती कुराहरू चाहिँ होइनन् भन्ने खालको अघि आन्सर गर्नुभयो सर।
त्यो त हुँदै होइन, त्यो हुँदै होइन। राजस्व त प्रशासकीय क्षमता कमजोर बनाएरै घट्या हो। तपाईँको भनेको के हो भने कुल गार्हस्थ्य उत्पादनको हामीले वर्षभरिमा मुलुकले जति उत्पादन गर्छ त्यो उत्पादन गरेको मूल्यको 23% हिस्सा चाहिँ सरकारी राजस्वमा आउँछ भन्ने अवस्थामा पुगेको थियो। कतिबाट पुग्यो मैले अघि नै भनिहालेँ, 12% बढ्दै बढ्दै गएर 16, 17, 18, 19, 20 क्रमिक रूपमा पुग्यो हो।
23।
र त्यो 23 चाहिँ पुगेको एक वर्ष अचानक पुगेको होइन, लगातार तपाईँको 4-5 वर्ष तपाईँको 22-23%को हाराहारीमा छ। कोभिड-19को पिरियडमा आर्थिक गतिविधि अहिलेको भन्दा बढी घट्या हो, पोहोरभन्दा बढी घट्या हो। किन कोभिड-19को पिरियडमा त हाम्रो आर्थिक वृद्धि ऋणात्मक भयो, होइन?
पोहोर त ऋणात्मक भएन नि, पोहोर त 2.16%ले भन्नुहुन्छ आधारभूत मूल्यमा, अब क्रेताको मूल्यमा चाहिँ 1.86%ले, उताको मूल्यमा 1.86%ले आर्थिक वृद्धि भयो।
भएन।
1.86%ले आर्थिक वृद्धि, 8%को मूल्य वृद्धि भएपछि त कम्तीमा पनि तपाईँको 10-11%ले त आर्थिक वृद्धि भयो नि। यो के अरे तपाईँको चालु मूल्यमा 10%ले आर्थिक वृद्धि हुँदा, उत्पादन वृद्धि हुँदा राजस्व 4%ले घट्ने हो। 4% बिन्दुले 23बाट घटेर 18मा झरेको छ भनेपछि 18.8मा झरेको छ, 4.2% झरेको छ होइन। त्यो त कुनै हालतले पनि तपाईँको त्यसको औचित्य प्रमाणित गर्न सकिँदैन कि।
तर व्यवसायीहरू चाहिँ अहिले पछिल्लो समय चाहिँ सटरहरू खाली भइराखेका छन्, हाम्रा उत्पादनहरू चाहिँ बिक्री भइराखेका छैनन्। हामी चाहिँ अहिले 25% देखि 50% क्यापेसिटीमा मात्रै उद्योगहरू सञ्चालन गरिराखेका छौँ, अहिले पनि बजारमा माग छैन भनेर भनिराखेका छन् सार्वजनिक मञ्चहरूबाट।
यस्तो प्रतिशतलाई मान्छेले हचुवामा चाहिँ उच्चारण गरिदिने। जस्तै अस्ति भर्खर तपाईँले सुन्नुभयो, वाणिज्य सचिवले पार्लियामेन्टको समितिमा बोल्दाखेरि समेत हाम्रो धान उत्पादन 50%ले घट्छ भनिदिनु भयो होइन, जबकि धान उत्पादन चाहिँ अब 3.89%ले बढ्छ, बर्खे धान त अझै 5% जतिले बढिरहेको छ भनेर कृषि मन्त्रालयको तथ्याङ्क छ।
हजुर, हजुर, बढ्छ भन्ने।
राष्ट्रिय तथ्याङ्क कार्यालयले पनि त्यसलाई करिब करिब हो भन्छ होइन। यो प्याच्च बोलिदिने चलन छ, व्यवसायीहरूले चाहिँ प्याच्च बोल्नु भयो, 50%ले घटेको चाहिँ होइन हो, उद्योगको उत्पादन घटेको छ। खास गरी साना उद्योगहरूको उत्पादन घटिएको छ, किनभने साना उद्योगहरू सहकारीको कर्जामा उनीहरू आश्रित थिए। सहकारीहरू सङ्कटमा गएपछि उनीहरूको कार्यशील पुँजीको स्रोत चाहिँ सुक्यो। उनीहरू चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा तुरुन्तै जान पनि सकेनन्, किनभने उनीहरूको परम्परागत रूपमा सम्पर्क त सहकारीसँग साना वित्त संस्थासँग थियो।
हजुर।
ती सङ्कटमा पर्ने बित्तिकै उतापट्टि जान सकेनन्। त्यही भएर साना उद्यमी व्यवसायको हेर्नु हो भने कतिपय सटर बन्द भएका तिनका छन्। ठुला व्यवसायको सबैको होइन। जगदम्बा स्टिलको नाफा 2 अरबले बढ्यो भनेर पनि भन्ने, अनि उद्योग उत्पादन घटे पनि एउटै स्वरमा त्यो एउटा जान्छ होइन। के अरे यो प्रशोधित खाद्य पदार्थ उत्पादन गर्नेको चाहिँ एकै वर्षमा यति व्यापार बढ्यो भने पनि एकातिर लेख्ने, अर्कोतिर गएर उद्योग उत्पादन त्यो होइन। उद्योग उत्पादन घटेको छ, समष्टिगत रूपमा घटेको छ। तर ठुला ठुला उद्योगको भन्दा ठुला उद्योगमा चाहिँ निर्माणसँग सम्बन्धित उद्योगको चाहिँ घटेको छ। त्यो किन घट्यो भने हाम्रो अहिले पनि तिनवटा क्षेत्र अलिकति समस्याग्रस्त छ। एउटा उद्योग, म्यानुफ्याक्चरिङ इन्डस्ट्री, दोस्रो कन्स्ट्रक्सन, रियल इस्टेट होइन नि। यो घर जग्गाको कारोबार घट्यो भने त कुनै हालतमा घटेको छैन।
ओके।
घर जग्गाको कारोबार चाहिँ पोहोर साल पनि बढेको छ, अहिले पनि बढेको देखिएको छ, अहिले झन् बढेको छ। रियल इस्टेट चाहिँ सङ्कटमा होइन, कन्स्ट्रक्सन सङ्कटमा हो।
ओके। कन्स्ट्रक्सन।
कन्स्ट्रक्सन किन सङ्कटमा पऱ्यो भने प्राइभेट सेक्टरको कन्स्ट्रक्सन बढ्न सकेन र सरकारले पनि कन्स्ट्रक्सनको काम चाहिँ बढाउन सकेन, जसले गर्दा कन्स्ट्रक्सन इन्डस्ट्री चाहिँ र कन्स्ट्रक्सन इन्डस्ट्रीले खपत गर्ने उद्योग चाहिँ को उत्पादन घट्यो, यो नेक्सस छ। त्यसपछि खुद्रा तथा थोक व्यापार पनि अलिकति घटेको छ। त्यो चाहिँ सटरै बन्द भएर घटेको होइन, त्यो आम रूपमा अलिकति माग परारभन्दा पोहोर अलिकति कम भएको कारणले, किनभने एक त कोभिड-19मा सप्रेस भएको डिमान्ड एकैचोटि तपाईँको ह्वात्तै बढिएको छ नि, हेर्नुभयो भने त्यो हामी चाहिँ एउटा एसिमेट्रीमा गयौँ कि एउटा सिमेट्रीमा गइरहेको थियौँ। कोभिड-19ले एउटा एसिमेट्री क्रिएट गरिदियो भन्नाले तपाईँको एउटा त्यो उतार चढाव खडा गरिदियो। त्यो बेलामा माग भएर पनि आपूर्ति थिएन होइन, तपाईँले घरैमा बस्नुहुन्थ्यो, अनलाइन अर्डर गरेर आयो, तपाईँले दोकानमा गएर किन्ने अवस्था थिएन। सप्रेस भएको माग एकैचोटि के भयो, अर्को सालमा गएर मान्छेले तन्न त एक साल किन्यो अर्को साल किन्दैन नि, कतिपय नकिनेका कुराहरू उसले अर्को सालमा किन्यो क्या। त्यसले गर्दा त्यो स्मुथनिङ हुन बाँकी छ। त्यही भएर अब चाहिँ माग पिकअप गर्छ। पोहोर साल चाहिँ माग अलिकति कम भएको हुनाले खुद्रा तथा थोक व्यापार घट्या हो। तर थोक तथा खुद्रा व्यापारमा चाहिँ परिमाण घटे पनि यो सटर बन्द भएको जुन दृष्टान्त दिइन्छ नि, त्यो चाहिँ पुरै ट्रु होइन।
ओके।
तपाईँ यहाँ छिर्दाखेरि यो सटर पोहोर सालसम्म थिएन, यो चारवटा सटर अहिले नयाँ बनेका हुन् होइन, यहाँ त बनाइरहेछ नि त।
ओके। हजुर।
यो चारवटा सटर बन्नको निमित्त अर्को चारवटा सटर कहीँ न कहीँ बन्द भएको छ कि। किन बन्द भएको छ भने त्यहाँ महँगो भयो, यहाँ बस्ती विकास भयो, त्यो दोकानदारले केक बनाउने सटर यहाँ खडा भएको छ, जब यो केक चाहिँ पहिला अन्य तरिकाको त बाहिर बन्थ्यो होइन। त्यहाँ सटरको मुभमेन्ट चाहिँ भएको छ।
ओके।
अब नयाँ बस्तीहरूमा नयाँ सहरहरूमा चाहिँ नयाँ सटर खोल्दैछन्। जहाँ महँगो छ तपाईँको महँगोबाट त डिस्प्लेस हुन्छ।
ओके।
तपाईँको न्यु रोडको सटरहरू किन बन्द भयो भने तपाईँको कलङ्कीको वरपर दुई तिनवटा ठुला थोक व्यापारका केन्द्रहरू बने, त्यहाँ सस्तोमा भाडा पनि पाइयो, पार्किङ स्पेस पनि छ, व्यापार गर्न सहज पनि छ, खुला छ होइन, मान्छे त्यहाँ माइग्रेट गरे। यता पनि दोकान थियो, उता पनि दोकान थियो, यताको दोकान बन्द गरिदिए।
ओके।
त्यस कारणले त्यो सटर बन्द भएको दृष्टान्त चाहिँ लिनु हुँदैन। सटर बन्द हुने अर्को कारण पनि छ।
ओके।
आगामी 10 वर्षको अवधिमा तपाईँले हेर्नुभयो भने अरू सटर थुप्रै बन्द हुन्छ, किनभने आगामी 10 वर्षमा हामी अझै बढी अनलाइन सपिङमा जान्छौँ होइन। रेस्टुरेन्टमा पनि तपाईँको यो एकदम झगी जग्गा
क्लाउड किचनहरूको चाहिँ
अस्ति भर्खरै सुन्नुभयो तपाईँ बेला लन्डनमा आइकोनिक रेस्टुरेन्ट चाहिँ बन्द भयो। किन बन्द भयो भने मान्छे त्यहाँ गएर भिजिट गरेर खानुभन्दा अनलाइन अर्डर गरेर खान्छन्, रेस्टुरेन्टै बन्द गरेकोले। अब लन्डनको त्यत्रो लामो इतिहास भएको अब त्यो आर्थिक मन्दी आएको कारणले बन्द भएको भन्नु त मिल्दैन नि। भनेपछि विभिन्न यो इकोनोमीमा मान्छेहरूले अर्थतन्त्रमा गर्ने गतिविधिको प्रकृतिको परिवर्तन आएपछि कतिपय बिजनेस चाहिँ आउटडेटेड हुन्छ।
एउटा चाहिँ यसमा चाहिँ एक थरीले चाहिँ के पनि भनिराखेका छन् भने जति पनि नेपालबाट मानिसहरू रोजगारीका लागि, पढ्नका लागि वा अन्य कामका लागि विदेश गइराखेका छन्, रमिट्यान्स बढिराखेको छ। उपभोग गर्ने मानिसहरू जो चाहिँ बढी उपभोग गर्छ ती त्यस्ता व्यक्तिहरू चाहिँ विदेशमा छन्, जसले गर्दा पनि यहाँ चाहिँ हाम्रो माग घटेको हो भन्ने पनि गरिन्छ र गरेका छन्। त्यो सत्य हो?
त्यो त मैले सत्य हो कि असत्य हो भनेर तपाईँलाई भन्नु परेन, तपाईँ आफैले तथ्याङ्क हेर्नु।
परेन।
साउनदेखि अहिलेसम्म कति भयो, यो चाहिँ 5 महिना गयो, 6 महिनाको तथ्याङ्क आउनु बाँकी छ। प्रत्येक महिना 120 अर्ब, 1 खर्ब 20 अर्ब बराबरको रेमिटेन्स चाहिँ 12 पञ्चे 60, 600 अर्ब बराबरको आयो। 600 अर्ब बराबरको चाहिँ खपत भएन भने के हुन्छ? पैसा त ब्याङ्कमा थन्किनु पऱ्यो नि। त्यो 600 अर्बलाई नै निक्षेप वृद्धि भएन भने त त्यो पैसा त गाउँमा गएर कहीँ खपत भइरह्यो होला नि त। पैसा मान्छेले उपभोग गरुन्जेलसम्म त त्यो बजारमा चलेर बसिरहन्छ, तुरुन्तै ब्याङ्किङ प्रणाली फिर्ता भएर त आउँदैन।
रोटेट।
त्यो अन्तर हेर्ने बित्तिकै तपाईँले खपत के अरे उपभोग बढ्यो कि विदेशमा गएको कारण उपभोग घट्यो, त्यसबाट निकाल्न सक्नुहुन्छ कि।
ओके।
मैले भनिदिएर प्रमाणित हुने, अर्कोले भनिदिएर चाहिँ अप्रमाणित हुने माध्यम नजाउँ होइन।
ओके, ठिक छ।
इकोनोमीमा तरलता जति इन्जेक्ट भएको छ त्यो तरलता सबै ब्याङ्किङ प्रणालीमा जाम भएर त्यहीँ बसिरह्यो भने ए उपभोग भएन होइन, सेभिङ्स चाहिँ एकदम बढ्यो भन्नुहुन्थ्यो। उपभोग चाहिँ पोहोर साल पनि 94% छ होइन। मुलुकले वर्षभरि उत्पादन गरेको हामी त दक्षिण एसियामा सबभन्दा बढी उपभोग गर्ने मुलुक हौँ।
ओके।
तर कस्तो वस्तु उपभोग गरिरहेछौँ? आयातित वस्तु उपभोग गरिरहेछौँ। तर यो गएको 1-1.5 वर्षको अवधिमा के देखियो भने एक त सरकारले अप्रत्याशित ढङ्गले चाहिँ आयात नियन्त्रण गरिदियो। त्यो नगरिदिएको भए र त्यो आयात नियन्त्रण गर्नको निमित्त वित्त नीतिका अरू औजार प्रयोग गरेको भए, मैले त्यो अरू औजार भन्ने बेलामा तपाईँलाई प्रश्न भनिदियो, भन्सार त्यो औजार हो अथवा करका नीतिहरूबाट तपाईँको उपभोगलाई कम गर्ने अथवा बढाउने गराउन सकिन्छ, त्यो मजासँग सकिने कुरा हो, त्यो अर्थशास्त्रीय नीति हो।
ओके। ओके।
तर के गरियो हामीले? गैर अर्थशास्त्रीय नीति तपाईँको बन्दै गर्ने काम गरिदियो। बन्दै गरेपछि मान्छे कतिपय त विकल्प खोजे नि, त्यो नयाँ विकल्पमा तपाईँ जाने बित्तिकै, तपाईँले फेरि पुरानै विकल्पमा फर्केर त आउनुहुन्न। त्यहाँ डोमेस्टिक प्रडक्सन कतिपय नयाँ वस्तुको चाहिँ भएको पनि हुनसक्छ।
ओके।
अब त्यो चाहिँ अब 1-2 वर्षको तथ्याङ्कबाट त्यो आउला, कतिपय अनौपचारिक छ, त्यो नेटमा आउन बाँकी होला होइन। अहिले यो तपाईँको सटर बन्द भएको मान्छेले खपत गरिरहेको, मान्छेले खपत पनि गरिरहेछन्, सटर पनि बन्द भइरहेको छ भने अनलाइन ट्रेडिङ चाहिँ कतिपय आएन कि त्यो नेटमा नआएको हुनसक्छ कि। किन अनलाइन तपाईँले घरै बसेर त सेलरोटी बनाउनु भएको छ, बेच्नु हो, तपाईँ रिपोर्टिङ गर्नु नि कहीँ पनि। दोकान भएको भए तपाईँको नगरपालिका आउँथ्यो, ऊ आउँथ्यो, उसले डेटा लिन्थ्यो, ऊ हुन्थ्यो होइन। त्यो कारणले पनि अलिकति इकोनोमीमा कुनै बेलामा तथ्याङ्कमा तलमाथि हुन्छ। तर नेपालमा जति तपाईँको मनी सप्लाई बढिया छ, बढ्ने कारण चाहिँ रेमिटेन्स नै हो। त्यो बढेको अनुपातमा तपाईँको निक्षेप नबढ्या हुनाले पैसा त खर्च भइरहेछ भन्ने देखिन्छ, त्यो होइन।
इन्ट्रेस्ट रेट अहिले चाहिँ बिस्तारै तल झर्दैछ।
र अर्को यसैमा तपाईँलाई जोड्नु, तपाईँ इन्ट्रेस्टबाट पछि गरौँला। यदि ती मानिस यहाँ आइदिएको भए, जो बाहिर गएका छन् नि, ती मानिस यहाँ आइदिएको भए उनीहरूले यहाँ नै उत्पादन गर्थे र त्यसले आयातलाई कम गर्थ्यो कि। हाम्रो आयात किन बढिरहेछ भने उत्पादन गर्ने हातहरू बाहिर छन्।
बाहिर
हामीले नेपालमै उत्पादन गर्ने सामान बाहिर अरू कुनै मुलुकको उत्पादन गरिरहेको छौँ। आखिर श्रम त हाम्रै हो नि। त्यही भएर उनीहरू फर्केर आउँदाखेरि हामी चाहिँ अझै खत्तम हुन्छौँ कि भन्ने एउटा विश्लेषण छ नि, त्यो पनि ठिक होइन। जाँदाखेरि चाहिँ उपभोग घट्ने विश्लेषण पनि ठिक होइन, फर्केर आउँदा हामी अझै खत्तम हुन्छ विश्लेषण पनि ठिक होइन। फर्केर आएपछि उता उत्पादन गर्ने शक्ति हो नि, हात हो नि, उता कुनै न कुनै वस्तु उत्पादन गर्नुपर्छ, उसले नयाँ वस्तु उत्पादन गर्ला, हाम्रो उत्पादन बढाउँछ, हाम्रो उत्पादन बढ्ने बित्तिकै आयात चाहिँ घट्छ।
ओके, पछिल्लो समय चाहिँ इन्ट्रेस्ट रेट बिस्तारै अब घट्दै आइराखेको छ, यसले केही प्रभाव पार्ला?
यो ब्याज दर घटाउनुपर्छ भनेर एउटा ठुलो आन्दोलन चल्यो।
हो।
त्यो आन्दोलनलाई राजनीतिक प्रकृति दियो होइन। तपाईँको अब प्राविधिक निकाय हो नेपाल राष्ट्र ब्याङ्क, उसले तथ्याङ्कको आधारमा काम गर्छ, त्यो निकायलाई समेत तपाईँको गाली गलौज गर्ने यहाँसम्म कि गर्ने काम गरियो। ब्याज दर घटेर अहिले समाधान छैन भन्ने त हामीले भनेकै हो।
ओके,
बजारको प्रक्रिया अनुरूप चाहिँ ब्याज दर तरलता बढ्दै गएपछि स्वाभाविक रूपमा घट्छ, कि त ऋणको माग घट्दै घटेपछि घट्छ अथवा तरलता वृद्धि भएपछि घट्छ।
घट्छ।
यो घट्ने क्रममा छ। यो घटेर तपाईँहरूलाई केही पनि उपचार हुनेवाला छैन। यो औषधि होइन अहिलेको बेलामा। अहिलेको बेलामा औषधि भनेको त सरकारले सकेसम्म बढी खर्च गर्ने हो, सरकारले सकेसम्म बढी बजारमा माग सिर्जना गर्ने काम गर्ने हो। त्यो चाहिँ ब्याज दरले माग सिर्जना गराउने काम गर्दैन। ब्याज दरले माग सिर्जना गराउने काम गर्नको निमित्त त इकोनोमीमा चाहिँ उत्पादनशील अवसर पनि हुनु पऱ्यो नि, तब न बल्ल मान्छेले कर्जा लिन्छ। अहिले प्रमाणित भयो, ब्याज दर घट्यो साउनदेखि, भदौमा घट्यो, असोजमा घट्यो, कार्तिकमा घट्यो, अहिले हुँदा हुँदा चाहिँ कोभिड-19 पिरियडभन्दा अगाडिको भन्दा पनि कममा गयो। मुद्रास्फीति पनि कम छ होइन। भनिसकेपछि त अनि जब लगानीकर्ताहरू लगानीको अवसर देख्दैन, सरकारले लगानी नगरेसम्म लगानीकर्ताको अवसर भएर आउँदैन, ब्याज दर मात्रै समाधान हुन्छ भन्ने कुरो अहिले प्रमाणित भयो। अब त्यो जसले यो भनेको थियो नि ब्याज दर बढी गयो बढी बढ्ने, अहिले चुप लाएर बसिरहेको छ होइन।
हो।
अहिले बल्ल उनीहरू ए पुँजीगत खर्च गर्नुपर्ने रहेछ भन्दैछ। यही कुरा पोहोर सालदेखि भन्दै गएको भए अहिले हामी एउटा नयाँ चाहिँ सुध्रिएको बाटोमा हुन्थ्यौँ।
कन्फिडेन्ट भएन भन्छन् उनीहरू लगानीको लागि। कस्तो खालको कन्फिडेन्ट खोजिया हो?
यस्तो लगानीकर्तालाई हामीले क्लासिफाई वर्गीकरण गर्ने बेलामा स्वदेशी र विदेशी लगानीकर्ता वर्गीकरण गर्नुपर्ने हुन्छ। विदेशी लगानीकर्ता अहिले नेपालमा विभिन्न कारणले, खास गरी शासकीय कारणले र कतिपय अवस्थामा सरकारले सही निर्णय गरेको भए तापनि त्यो निर्णय चाहिँ निर्णयको चरित्र सही भए पनि निर्णय गर्ने विधिमा शङ्का उत्पन्न भएको कारणले नेपाल चाहिँ काम गर्न लायकको मुलुक छैन भन्ने एउटा धारणा बनेको छ होइन।
ओके,
र अनावश्यक प्रश्नहरू गर्ने, जस्तै अहिले एनसेलको विषयमा जुन प्रश्न गरिएको छ, एनसेल त दोषी होइन नि।
होइन।
एनसेलको सेयर खरिद गरेको कुनै एउटा व्यक्तिले तपाईँले नेभिल ब्याङ्कको सेयर किन्नु भएको छ र तपाईँले सेयर बेच्नुभयो भने नेभिल ब्याङ्क त दोषी होइन नि। यहाँ के गराइयो, एनसेलै दोषी हो कि जस्तो भन्ने गराइयो। अनि विदेशी लगानी भएको कम्पनीप्रतिको नेपालमा धारणा एकदम खराब छ भन्ने भएको कारणले विदेशी लगानीकर्ता अलिकति हच्किया छन्। दोस्रो, चिनिया लगानीकर्ताहरू नेपालमा गएर लगानी गऱ्यो भने केही गरी भारतमा बेच्न खोजियो भने भारतले दिँदैन भन्ने एउटा त्यो बनेको छ र त्यो एउटा यथार्थ पनि हो। किन भारतले पटक पटक हामीले बिजुली किन्दैनौँ अथवा चिनिया लगानी भएको कुनै छ भने त्यसबाट सामान किन्दैनौँ भन्ने उनीहरूले बेला बेलामा उच्चारण गर्छन्। त्यो लगानी चाहिँ अहिले त्यति उत्साहजनक तरिकाले बन्न सकेको छैन। स्वदेशी लगानीकर्ताहरू चाहिँ विगतको कोभिड-19को छेलोखेलोबाट उहाँहरू ऋणको भारमा पर्नु भएको छ।
ओके,
अब त्यो ऋणको भारबाट उहाँहरू उक्सिनको निमित्त जग्गाको भाउ बढ्न पर्यो र जग्गाको बिक्री हुनु पर्यो
बढ्न पर्यो या सेयरको भाउ बढ्नु पर्यो।
र सेयरको भाउ बढ्नु पर्यो, सेयर बिक्री पनि हुनु पर्यो होइन। संसारमा नेपाल मात्रै एउटा अचम्मको मुलुक हो जुन मुलुकमा कोभिड-19को पिरियडमा स्टक मार्केटको इन्डेक्स चाहिँ बढेर 3500 पुग्यो, अरू मुलुकमा सबैतिर घट्यो।
सबैभन्दा हाई घट्यो।
यो इरेसनल मार्केटमा त्यही बेलामा उहाँहरूले पैसा हाल्नु हो, त्यो निकाल्न गाह्रो परिरहेछ। सेयरभन्दा पनि बढी पैसा चाहिँ रियल इस्टेटमा गएको छ र उहाँहरू एक त पैसा त्यो मूल्य घटाउन तयार हुनुहुन्न, दोस्रो मूल्य घटाएर पनि नयाँ क्रेता पाउनलाई अलिक गाह्रो छ। किनभने सट्टाबजारी चलुन्जेलसम्म मान्छेले किन्ने हो।
हो।
जग्गाको खास आवश्यकता भयो, जग्गाको आवश्यकता के को लागि हुन्छ? तिनवटा प्रयोजन बाहेक केही पनि हुँदैन। एउटा तपाईँ आवासको निमित्त, खेती गर्नको निमित्त र कुनै उद्योग व्यवसाय सञ्चालन गर्नको निमित्त। तपाईँले आवासको निमित्त भाडा लाग्ने भएन बनाउने हो होइन, कति घर बनाउनुहुन्छ? अहिले चिनमा जुन किसिमले तपाईँको टावरहरू भत्काउने काम गरिरहेको छ, चाहिने भन्दा चिनको जनसङ्ख्याभन्दा दुई गुणालाई बढीलाई पुग्ने घरहरू बनाएको छ भन्ने एउटा विश्लेषण हुने गर्छ होइन। कसैले 2.6 टाइम्स बढी घर छ भन्छन्, कसैले ट्वाइस भन्छन्, तर चिनिया नागरिकले बस्ने भन्दा चाहिने भन्दा बढी बनिएको छ। त्यो एउटा रियल इस्टेट बुमको बेलामा मान्छेले बनाइदिए, नेपालमा पनि करिब करिब घटेरै गयो हकमा। कन्स्ट्रक्टेड रियल इस्टेटको हकमा चाहिँ त्यो सङ्ख्या त्यति छैन। त्यो बजारमा चाहिँ अब त्यो बजार किन बढ्न सकेका छैन भन्ने विषयमा अरू नै विश्लेषण गर्नुपर्ने हुन्छ। तर प्लटिङको विषयमा कुरा गर्नुभयो भने जहाँ गएर मान्छे बस्दै बस्दैन त्यहाँ पनि सट्टाबजारी हुन्छ भन्ने हिसाबले भिडहरू काठमाडौँ वरिपरि भिडहरू देख्नुहुन्छ नि कतिपय, त्यो पहाडतिरका दुर्गम जिल्लाका चाहिँ भिडहरूमा पनि देखिन्छ।
हो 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 हो।
र मध्यपहाडी लोकमार्ग हेर्नुभयो भने, हिँड्नुभयो भने बाटो बाटोमा यो के अरे जामुने कटेपछि यहाँ तपाईँको दमौलीभन्दा अलिक पर गएपछि त्यसपछि के अरे कुसुमा कटेपछि बागलुङ जाने बाटोमा ठाउँ ठाउँमा तपाईँको, अनि कुसुमाबाट फलेवास आउने बाटोमा पनि ठाउँ ठाउँ त्यहाँ गएर कुनै बेलामा मान्छे गएर बस्ला भन्ने नसकेको सोचेको ठाउँमा पनि प्लटिङ गरेर मानिसहरू चाहिँ रियल इस्टेट बेच्न तयार छन्। त्यहाँ चाहिँ उच्च मूल्यमा लगानी भएको छ। त्यो तराईका बजारहरूमा त कति छ कति हेर्नु तपाईँको। त्यसले गर्दाखेरि त्यो चाहिँ अब निकास्न गाह्रो छ। त्यो चाहिँ अब त्यो बजार डुब्नुपर्छ। त्यहाँबाट त्यो घाटै मेरै घाटै भयो, अब म यहाँबाट उन्मुक्ति लिएर बरु यही जति आउँछ त्यतिबाट चाहिँ उन्मुक्ति लिएर त्यो पैसा अर्कोमा लगानी गरेर बढाएर अनि पुरानो अवस्थामा पुग्ने दृष्टिकोण लिएन भने निकास चाहिँ छैन।
डुब्नै पर्छ।
हो, अहिले त्यो ट्र्यापमा परेको हुनाले उहाँहरूले थप लगानी गर्न खोज्नु भएको छैन।
ओके।
कार्यशील पुँजीको नाममा त्यति पैसा दुरुपयोग भएर रहेछ। त्यो कार्यशील पुँजी उत्पादनमा प्रयोग भएको भए त तपाईँको उद्योग त चल्थ्यो नि, पूर्ण क्षमतामा चल्थ्यो होला नि त। आखिर बजारमा माग त घटेको रहन्छ, किन चाहिँ पूर्ण क्षमतामा चलेन? कार्यशील पुँजी छैन, कच्चा पदार्थ टाइममा ल्याउन सक्दैन, त्यस कारणले पनि चलेको छैन।
ओके।
वर्किङ क्यापिटलको दुरुपयोग भयो, कहाँ लगेर लगानी गर्नुभयो, जग्गामा लगानी गर्नुभयो, कस्तो जग्गामा लगानी गर्नुभयो, भोलि गएर कुनै बेलामा चाहिँ अर्को बढी मूल्य तिरेर किन्ने मान्छे आउला भन्ने अनुमान गर्यो। त्यो बढी मूल्य तिरेर किन्ने मान्छे चाहिँ आएन, त्यो उत्पादन गर्न सकिएन। मान्छे उत्पादन गर्ने त होइन, त्यो त बजारमा चाहिँ आवश्यकता भएर आउने हो। अब यो स्पेकुलेसन चाहिँ सधैँ चलिरहन्छ, सट्टाबजारी सधैँ चलिरहन्छ भन्ने एउटा बजारमा जुन मानसिकता छ त्यो मानसिकताले गर्दाखेरि रियल इस्टेट डुबाएको हो। सेयर बजार चाहिँ गलत क्रियाकलापले सङ्कटमा पर्यो। यो
सेयर बजारको कुरा उठिहाल्यो। अब हजुरले अघि नै भनिहाल्नु भयो, अब कोभिडको त्यस्तो बेलामा चाहिँ 3500 अङ्क पुग्यो र अहिले चाहिँ ब्याजदर पनि निकै तल छ, तैपनि बजार सूचक चाहिँ तलै छ, अलिअलि बढ्न खोज्छ तैपनि बढ्न सकिरहेको छैन। यो स्थितिलाई हजुरले कसरी हेरिरहनु भएको छ?
अनि यो एक त बजार ऱ्यासनल पनि भएन, बजारमा मानिसहरूले सूचनाका आधारमा काम गर्दै गरेनन्।
गरेन।
जसरी घडेरीको बजारमा रियल इस्टेटको मार्केटमा सट्टाबजारी भयो, त्योभन्दा बढी सट्टाबजारी चाहिँ सेयर बजारमा भयो।
ओके।
र त्यो सट्टाबजारी गर्ने केही पात्रहरू, अदृश्य पात्रहरू खडा भए। ती पात्रहरूलाई न नियामक निकायले कारवाही गर्न सक्यो, न चिन्न सक्यो। धेरै हदसम्म नियामक निकाय चाहिँ तिनका सहयात्री भएको बुझिन्छ। गएको एक वर्षको अवधिमा नियामक निकायको भूमिका सत्य बोल्नुपर्छ, त्यति प्रभावकारी भएको होइन।
ओके।
बरु उल्टै बजारलाई बिगार्नको निमित्त केही कामहरू भयो जस्तो लाग्छ र अझै पनि त्यसले सेयर बजारले सङ्कटै ल्याउँछ कि जस्तो लाग्छ।
ओके।
तपाईँको अरू मुलुकहरूमा तपाईँले सुन्नुहुन्छ नि बेला बेलामा कसैले त्यस्तो क्रियाकलाप गरेको छ भने उसको कम्पनीको कारोबारै रोका गरिदिने अथवा उसलाई कारोबार गर्न रोका गरिदिने। हामी कहाँ कसैलाई कुनै लगानीकर्तालाई कारोबार रोका गरेको अहिलेसम्म सुन्नुभएको छ?
त्यो सुनेको छैन।
अनि इन्साइडर ट्रेडिङ भयो भनेर मन्त्रीजीले भाषण गर्ने, तर अनि कसले गर्यो भने थाहा नहुने। अनि यो हो।
ओके, हुन्छ सर, धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, नमस्कार।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।